त्यो आएपछि मैले त्यो फाइल हेरेँ, हेर्नासाथ मेरो पालो परसँग फ्याँकिदिएँ। This is next impossible project for me. ज्यान के पनि गर्दिनँ यो। कुमारी पाटीमा रहेको त्यो सार्वजनिक जग्गा जहाँ कि एक रोपनी 4 आना जग्गा छ, त्यहाँ चाहिँ उहाँले वडा अफिस भवन बनाउनको निमित्त मरे हत्या गर्नुभयो। तर मैले चाहिँ ज्यान के नै मानिनँ। तपाईँहरू आउनुहोस्, आइ पनि सक्नुभएको होला। त्यहाँ गएर एउटा निवेदन पेस गरेपछि हाम्रो सिस्टमले तपाईँलाई भन्छ 2 घन्टापछि आउनुहोस्, 4 घन्टापछि आउनुहोस् अथवा भोलि आउनुहोस्। Once the job is done, जब काम भइसक्छ तपाईँले चाहिँ एसएम मेसेज पाउनुहुन्छ, तपाईँको काम फाइल लिन आउनुहोस् भनेर। अहिले अर्को कुरा, तपाईँहरू नक्सा पास गर्न निमित्त you don't need to come to LMC, महानगरपालिका आउनु पर्दैन। हामी कहाँ EBPS भन्ने सिस्टम छ, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम। त्यो सिस्टम अन्तर्गत नक्सा पास गर्न चाहिँ तपाईँहरू घरमै बसेर नक्सा पास गर्न सकिन्छ। कुमारी पाटीमा रहेको त्यो सार्वजनिक जग्गा जहाँ कि एक रोपनी 4 आना जग्गा छ, त्यहाँ चाहिँ उहाँले वडा अफिस भवन बनाउनको निमित्त मरे हत्या गर्नुभयो। तर मैले चाहिँ ज्यान के नै मानिनँ। मेरो त्यो पहिलो कार्यकालभरि नै मलाई चाहिँ साह्रै दुःख दिनुभयो। त्यो भवन बनाउनै पर्छ, बनाउनै नै पर्छ भन्ने भयो। मैले चाहिँ हुँदैन, कुनै हालत पनि हुँदैन भने ललितपुर महानगरपालिकाबाट यो तोरणको व्यवस्थापन गर्नलाई, चाँदीको तोरणको व्यवस्थापन गर्नको निमित्त ओके ललितपुर महानगरपालिका will contribute 50 lakh भने अस्ति चेक दिइदिएँ। वडा नम्बर 5 का वडाध्यक्ष मेरो अनन्य मित्र विकासमान श्रेष्ठज्यू अनि वडाका साह्रै डाइनामिक वडा सदस्य मित्रहरू हाम्रो पुरुषोत्तमजी र वडा नम्बर 5 को ज्येष्ठ नागरिकहरू र तपाईँ सम्पूर्ण 5 नम्बर वडाका सम्पूर्ण नगरवासीहरू, वडावासीहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, ललितपुर महानगरपालिकाको अति स्मार्ट प्रहरी हाम्रो सीताराम हाछितु लगायत उहाँको सहयोगी मित्रहरू, सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, गुड मर्निङ। आजको यो सभा हेर्दाखेरि मलाई म पहिलो पटक वडाध्यक्ष हुँदाखेरि को याद आयो। त्यो बेलाको नगरसभा यो वडा सभा भन्दा पनि कैयौँ गुणा सानो, खासै थिएन, नम्बर 1। अनि नम्बर 2 चाहिँ के छ भने त्यो बेलाको नगरसभामा चाहिँ तत्कालीन नगर पञ्चायतको बजेट 8 करोड, अहिले यहाँ 5 नम्बर वडाको विकास निर्माणको काम कुरा गर्ने हो भने कैयौँ करोड बढी चाहिँ काम भइरहेछ। तसर्थ मैले अहिले विकासमान श्रेष्ठ लगायत तपाईँहरू सम्पूर्णलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहेँ कि तपाईँहरूको यहाँ चाहिँ अति राम्रो, धेरै राम्रो कामहरू भइरहेको छ। पिक्चर स्पिक्स 1000 वर्ड्स भन्छ, तर भिडियो स्पिक्स मिलियन्स वर्ड्स। अघि हाम्रो विकासमानजीले हाम्रो चाहिँ प्रस्तुतिमा उहाँले भए गरेको काम कुरोहरू, वडा नम्बर 5 ले भए गरेको काम कुरोको जुन वर्णन गर्नुभयो, अब त उहाँलाई के बोल्ने, उहाँको बोल्ने ठाउँ नै छैन, सबै कुरा भ्याइसक्नुभयो। र त्यो ज्यादै नै इन्फर्मेटिभ इन्फर्मेसन उहाँले दिनुभयो। त्यसले देखाउँछ कि वडा नम्बर 5 वेयर it stands, यो कहाँ छ भन्ने कुरा चाहिँ छरपष्ट रूपमा देखा परेको छ। अब मलाई भन्न त मिल्दैन, किनभनेदेखि हामीले यो ललितपुर महानगरपालिकामा रहेका 29वटा वडामध्ये सबैभन्दा राम्रो कुन छ भनेर हामीले त्यसको सोधी खोजी र अध्ययन त गराएका छैनौँ, तर अध्ययन गराएकै खण्डमा पनि यो वडा नम्बर 5 चाहिँ पहिल्यै हुन्छ होला। तसर्थ यहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ, बधाई छ। अब मैले उहाँले नै अघि त्यहाँ प्रस्तुत गरिसकेको कुरालाई चाहिँ म I don't want to touch it, उहाँले भनिसकेको कुरामा चाहिँ म त्यसमा छुन चाहन्न। र मात्र एउटै कुरा मैले यहाँहरूलाई के जानकारी गराउन चाहेँ भने ललितपुर महानगरपालिका वास्तवमै भन्ने हो भने हुन त यो मेरो दोस्रो कार्यकाल, उहाँ लगायत उहाँको टिमको पनि दोस्रो कार्यकाल हो। तसर्थ पनि we are doing good job, हामीले चाहिँ राम्रो काम गर्दै आइरहेका छौँ। दोस्रो कार्यकालको आठौँ वर्षमा प्रवेश गर्दै गर्दा हामीले जे जति कामहरू गऱ्यौँ, यो मुलुकको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरूले, नेपालीहरूले, नगरपालिका गाउँपालिकाका पदाधिकारीहरूले चाहिँ हामीलाई खुब तारिफ गर्छ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ भनेर हामीलाई चाहिँ खुब तारिफ गर्छ। त्यसमा वजन पनि छ, ग्राभिटी छ, त्यत्तिकै हावाको भरमा त्यो भनेको होइन। म धेरै परकोतिर जान्न, मात्र एउटै कुरा के त भन्दाखेरि गएको एक महिनाभित्रमा हामीले राष्ट्रिय स्तरको दुईटा बेस्ट पुरस्कार पाइसक्यौँ। गएको एक महिनाभित्रमा एउटा पुरस्कार हामीले यो मुलुकको 753वटा स्थानीय पालिका र 7वटा प्रदेश सरकार भनेपछि 760वटा स्थानीय तहहरू र प्रदेश सरकारको माझमा आइसिटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी प्रयोग गरेर नगरवासीहरूलाई चाहिँ एकदमै राम्रो सेवा प्रवाह गर्न सफल भएको भनेर हामीलाई चाहिँ आइसिटी बेस्ट अवार्ड आजभन्दा लगभग 24-25 दिन अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातबाट मैले प्राप्त गरेँ। यो चाहिँ हाम्रो निमित्त एउटा छलाङ मारेकै हो। किन भन्दाखेरि यो मुलुकमा यत्रो स्थानीय पालिकाहरू छन्, तर हामीलाई नै त्यो पुरस्कार किन दिनु पर्यो त? त्यसमा चाहिँ कारण छ। त्यो कारणहरूमध्ये धेरै कारणहरू छन्, तर ती सबै कारणमा चाहिँ म छिर्न चाहन्न। मात्र मैले तपाईँलाई एउटा दुईटा कुरा मात्र म यहाँ पस्किन चाहन्छु। आजकल ललितपुर महानगरपालिकामा तपाईँहरू महाशाखा, शाखा, प्रशाखा कोठा कोठा चार्नु पर्दैन। तपाईँहरू आउनुहोस्, नगरपालिकाको ग्राउन्ड फ्लोरमा एक द्वार प्रणाली अन्तर्गत हामीले सेवा प्रवाह गरेका छौँ। तपाईँहरू आउनुहोस्, आइ पनि सक्नुभएको होला। त्यहाँ गएर एउटा निवेदन पेस गरेपछि हाम्रो सिस्टमले तपाईँलाई भन्छ 2 घन्टापछि आउनुहोस्, 4 घन्टापछि आउनुहोस् अथवा भोलि आउनुहोस्। Once the job is done, जब काम भइसक्छ तपाईँले चाहिँ एसएम मेसेज पाउनुहुन्छ, तपाईँको काम फाइल लिन आउनुहोस् भनेर। बस तसर्थ यो काम चाहिँ ज्यादै नै राम्रोसँग भइरहेको छ। त्यस कारणले पनि हामीलाई त्यो पुरस्कारद्वारा पुरस्कृत गरेको होला। अहिले अर्को कुरा, तपाईँहरू नक्सा पास गर्न निमित्त you don't need to come to LMC, महानगरपालिका आउनु पर्दैन। हामी कहाँ EBPS भन्ने सिस्टम छ, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम। त्यो सिस्टम अन्तर्गत नक्सा पास गर्न चाहिँ तपाईँहरू घरमै बसेर नक्सा पास गर्न सकिन्छ। बस अर्को महत्त्वपूर्ण कुरा, हाम्रो यहाँ सीतारामजी हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले यो नगरपालिकाको विपदका कुराहरू, विपदका अवयवहरू एउटै छानामुनि राखेर सेवा प्रवाह गरिरहेका छौँ। दमकल, एम्बुलेन्स, सफा, नगर प्रहरी सबै एउटै छानामुनि पुलचोकको जुद्ध बारुण यन्त्रमा छ। र त्यहाँ भएको कारणले गर्दाखेरि हामीले एलएमसी अलर्ट भनेर 22वटा कामको निमित्त चाहिँ तपाईँहरूले शुल्क नलाग्ने 1131मा फोन गरेपछि उहाँको टिम चाहिँ तुरन्त तुरन्त आइपुग्छ र सेवा प्रवाह हुन्छ। यी र यस्तो कारणले गर्दाखेरि होला हामीलाई चाहिँ यो देशमा सबैभन्दा राम्रो आइसिटी टेक्नोलोजी प्रयोग गरेर सेवा प्रवाह गरेको भनेर हामीलाई चाहिँ पुरस्कृत गरियो। एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ हिजो मात्र हामी पोखरा गएका थियौँ, त्यहाँ चाहिँ हामीलाई यो मुलुकको महानगरपालिकाहरू र उपमहानगरपालिकाहरूमध्ये शिक्षा क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर हिजो हामीलाई पुरस्कृत गरेर ल्यायो। तसर्थ यी र यस्तो कामहरूमा हामी चाहिँ एकदमै अभ्यस्त छौँ, हामी निकै अगाडि बढेर कामहरू गरिरहेका छौँ। तसर्थ मैले यहाँहरूसँग अनुरोध गर्न चाहेँ, अब यस्तै किसिमको सेवा प्रवाह वडाले पनि गरोस्। हुन त वडाले गरिरहेको छ, तर मैले भन्नै खोजेको कुरा के त भन्दाखेरि अब वडामा पनि जब तपाईँहरू वडा कार्यालयमा छिर्नुहुन्छ त्यहाँ गएर चाहिँ कोठा कोठा चाहनु नपरोस्, एउटै प्रस्थान बिन्दु अर्थात् एक द्वार प्रणाली चाहिँ वडामा पनि सुरु गरोस्, ताकि वडावासीहरूलाई चाहिँ इन्जिनियरलाई भेट्न जाने अथवा कार्यालय सचिवलाई भेट्नुपर्ने यो चाहिँ नहोस्। यसको चाहिँ सुरुवात 5 नम्बर वडाले अविलम्ब गरोस् भन्ने चाहिँ मेरो उहाँलाई चाहिँ विनम्र अनुरोध छ। अब हुन त महानगरको मेयर भएको 8 वर्ष भयो भन्ने कुराहरू धेरै छन्। अब यसमा चाहिँ अहिले यहाँ हाम्रो सुरुमै हाम्रो शोभाजीले पनि त्यो कुरा भन्नुभयो, एउटा हाम्रो बहिनीले पनि मलाई नै हेरेर हाम्रो वडा नम्बर 5 को वडा भवन छैन भनेर भन्नुभयो। यो बारेमा चाहिँ मैले थोरै भनेन भने यहाँलाई अन्याय हुन्छ। तसर्थ यो विषयमा चाहिँ मैले यहाँलाई थोरै कुरा व्यक्त गर्न चाहेँ। मैले महानगरको मेयर हुँदै गर्दा 5 नम्बर वडाले अनुरोध गरेको कुरा विकासजीले भन्दाखेरि, शोभाजीहरूले भन्दाखेरि मैले चाहिँ उहाँहरूको अनुरोधलाई चाहिँ मैले भुइँमा खस्न दिएको छैन। चाहे त्यो चाहिँ हाम्रो महालक्ष्मी मन्दिरमा चाँदीको तोरण लगाउने कुरा किन नहोस्, चाहे त्यो चाहिँ मतलब कुनै पनि ठाउँमा ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउने कुरा किन नहोस्, चाहे त्यो चाहिँ हरियाली अभिवृद्धि गर्नको निमित्त किन नहोस्, चाहे त्यो अपाङ्गता मैत्री फुटपाथ बनाउनको निमित्त किन नहोस्, उहाँहरूले अनुरोध गर्नासाथ मैले चाहिँ ओके डन भनेर गराइदिइरहेको छु। तर अब एउटा अप्ठ्यारो विषयवस्तु भनेको चाहिँ वडा भवन निस्क्यो। अब वडा भवनको सन्दर्भमा मैले अलिकति कोट्याउनै पर्छ। योभन्दा अगाडिको मेरो कार्यकालमा, योभन्दा अगाडिको पहिलो कार्यकालमा अब मै माग्ने ढुङ्ग्रो लगाउनु गर्नु हुँदैन। म चाहिँ नेपाली कङ्ग्रेसबाट उम्मेदवार भएर विजय भएको मेयर, अब उहाँ चाहिँ नेकपा एमाले र उहाँको सहयात्रीहरू पनि नेकपा एमालेबाट जितेको र हाम्रो नगरपालिकाको कार्यपालिकामा 39 जना सदस्यहरू हुन्छन्, मेयर, उपमेयर र वडा अध्यक्ष र कार्यपालिकाको सदस्य गरेर 39 जना हुन्छन्। त्यो बेलामा चाहिँ मेरो नेपाली कङ्ग्रेसको तर्फबाट मात्र 12 जना थियो, which is less than 1/3। अनि उहाँहरूको पार्टीमा चाहिँ 27 जना थियो, which is more than 2/3, होइन? अवस्था त्यो थियो। तर त्यही बेलामा पनि मैले विकासजीलाई चाहिँ कुमारी पार्टीमा रहेको त्यो सार्वजनिक जग्गा जहाँ कि 1 रोपनी 4 आना जग्गा छ, त्यहाँ चाहिँ उहाँले वडा अफिस भवन बनाउनको निमित्त मरे हत्या गर्नुभयो। तर मैले चाहिँ ज्यान नै मानिनँ, हुँदैन, यो प्रति जग्गामा यसरी बनाउन पाइँदैन। तसर्थ म तपाईँलाई तपाईँ जग्गा खोज्नुहोस्, त्यो जग्गा म अधिग्रहण गराइदिन्छु, त्यसको निमित्त बजेटको व्यवस्थापन म गरिदिन्छु भने उहाँ चाहिँ मेरो त्यो पहिलो कार्यकालभरि नै मलाई चाहिँ साह्रै दुःख दिनुभयो। त्यो भवन बनाउनै पर्छ, बनाउनै नै पर्छ भन्ने भयो। मैले चाहिँ हुँदैन, कुनै हालत पनि हुँदैन भने। र त्यही बेलामा उहाँलाई चित्त बुझ्ने गरी एउटा संयोग जुझ्यो। त्यो भनेको के त भन्दाखेरि मैले पनि नाइ भन्नै नसक्ने निकायबाट त्यो ठाउँमा एउटा कम्युनिटी हाउस, सामुदायिक बिल्डिङ, सामुदायिक भवन बनाउनुको निमित्त अनुरोध भई आयो। अब त्यो निकाय मैले नाइ भन्नै नमिल्ने थियो, आयो। आइसकेपछि मैले त्यो नक्सा यसो हेरेँ, त्यस्तो नक्सा चाहिँ म अलिक छिटो बुझ्छु। त्यसमा चाहिँ 2 तल्ला अन्डरग्राउन्ड, 19वटा रोलिङ सटर, 5 तल्ला अन्डरग्राउन्ड समेत गरेर 7 तल्ला। त्यसमा चाहिँ वडा नम्बर 5लाई चाहिँ कति 500 जति, 500 स्क्वायर फिट जति वडा अफिसको निमित्त भवन स्पेस दिने भनेर आइपुग्यो। त्यो आएपछि मैले त्यो फाइल हेरेँ, हेर्नासाथ मेरो पालो परसम्म फ्याँकिदिएँ। This is next impossible project for me, ज्यान के पनि गर्दिनँ यो भनेर फर्काइदिएँ। त्यो त्यसरी बचाएको जग्गा हो त्यो। अब त्यो जग्गामा वडा अफिस भवन बनायो भने विकासजी त एकछिन रमाउनु होला, तर मेरो नाक त काटिन्छ नि त, त्यसैले नदिएको विकास है। तर मैले अझ पनि अहिले हेर्नुहोस्, तपाईँले त्यो ठाउँमा चाहिँ राम्रो बगैँचा बन्यो नि त, तपाईँहरू it's accessible to all the people.
सबै मान्छेहरू त्यहाँ गएर चाहिँ त्यो बस्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, त्यहाँको रसस्वादन गर्न सक्नुहुन्छ नि त। कथम कदाचित त्यो भवन बनेको भए के हुन्थ्यो होला, होइन? तसर्थ यसरी बचाएको सन्दर्भ भएको हुनाले त्यहाँ चाहिँ वडा अफिस भवन बनाउन दिइएन। अब त अन्ततोगत्वा विकासजीले मलाई चाहिँ अहिले तारिफ गर्नुहुन्छ, मेयर साहबले त्यो बेला भवन बनाउन नदिएको एकदम अच्छा काम गर्नुभयो तपाईँले भनेर उहाँले मलाई तारिफ गर्नुहुन्छ। तर अझ पनि मैले उहाँलाई चाहिँ वचनबद्धता जाहेर गरेको छु कि तपाईँले जग्गा खोज्नुहोस्, तपाईँले चाहिँ आजकल तपाईँले जग्गा खोजेर ल्याउनुहोस्, म त्यसलाई चाहिँ अधिग्रहण गराइदिन्छु, त्यसको निमित्त लगानी महानगरपालिकाले गर्छ भनेको छु। तर उहाँले चाहिँ अहिले जग्गा खोज्दै हुनुहुन्छ। शुभेच्छा छ, शुभकामना छ, भेट्टाउनु हुनेछ र आगामी आर्थिक वर्षमा त्यसको निमित्त बजेटको व्यवस्थापन गर्न म पाऊँ है त। अब ललितपुर महानगरपालिकाले चाहिँ अहिले जे जति हामीले रचनात्मक कामहरू गर्दैछौँ त्यसको यहाँ बेली विस्तार सुनायौँ भने धेरै समय लाग्छ, तसर्थ म त्यतातिर गइनँ। तर मात्र एउटै कुरा मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ, त्यो भनेको के भने गएको 9 महिनाको दौरानमा ललितपुर महानगरपालिकाले यो दक्षिणी भेगमा 3टा पक्की पुल बनाएर मैले नै उद्घाटन पनि गरिसकेँ। अब त्यो पुल बनिसकेपछि के भयो त भन्दा दक्षिणी भेगको उदाहरणको निमित्त बुङ्गमती, खोकना, सैगु भैँसीपाटीको नगरवासीहरू यतातिर सुनाकोटी, हरिसिद्धि, धापाखेल जानुपर्ने भयो भने पहिला उनीहरू चाहिँ they had to travel 11 kilometer. खोकनाबाट लगनखेल आऊ, लगनखेलबाट त्यसपछि सुनाकोठी जाऊ, यो डिस्टेन्स चाहिँ लगभग 11 किलोमिटर हुन्थ्यो। तर अहिले त्यो पुल बनेपछि उहाँहरू चाहिँ यताको मान्छे उता, उताको मान्छे यता आउनुको निमित्त it takes only 10 minutes, 10 मिनटमा चाहिँ उहाँहरू आऊ जाऊ गर्न सक्ने भयो। बस विकासको मोडल भनेको यो हो। तसर्थ हामीले 3टा पुल बनाउँदाखेरि यो दक्षिणी भेगको सम्पूर्ण नगरवासीहरूलाई चाहिँ धेरै राम्रो भएको छ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अब महानगरपालिका हामीले चाहिँ नगरलाई, महानगरलाई we just want to convert this city into a smart city. हामी यसलाई चाहिँ स्मार्ट सिटी बनाउन चाहन्छौँ। तर स्मार्ट सिटी भनेको के हो? यो कहिले पनि नसकिने, कहिले पनि सम्पन्न नहुने यसका अवयवहरू छन्। ती अवयवहरू एकपछि अर्को गर्दै हामीले चाहिँ पुरा गर्ने सन्दर्भ छ र हामी लागि परेका छौँ। र यो भन्दै गर्दा म चाहिँ एकचोटि मलाई वर्ल्ड ब्याङ्कले वासिङटन डिसीमा नेपालको मेयरहरूको तर्फबाट मैले निम्तो पाएँ कि त्यहाँ गएर चाहिँ ट्रान्सफर्मेसन ट्रान्सपोर्टेसन भन्ने एउटा विषयवस्तुमा चाहिँ मैले बोल्ने मौका पाएँ। त्यहाँ गएर मैले बोल्दै गर्दा मैले भने कि हाम्रो महानगर सानो छ र काठमाडौँ भ्याली पनि सानो छ, तर यहाँको जुन बसाइ छ त्यो बसाइ चाहिँ अचाक्ली बढी छ। त्यसले गर्दाखेरि हाम्रो महानगरमा चाहिँ मोटरसाइकलको बिगबिगी बढ्यो। कुनै पनि घरमा 3जना छोराहरू छन् भने कतिमा पनि त्यहाँ 3टा मोटरसाइकल हुन्छ नै, तर अलिकति मोटरसाइकलको पारखी बढी इन्ट्रेस्ट राख्ने मान्छेले अहिले चाहिँ अर्को एउटा मोटरसाइकल किन्छ, त्यो भनेको चाहिँ रोयल इनफिल्ड हो। भनेपछि त्यहाँ चाहिँ 4वटा मोटरसाइकल हुने भयो। त्यो 4वटा मोटरसाइकल हुन त उसको उहाँहरूको घरमा राख्ने ठाउँ पनि हुँदैन, लाछीतिर राखेर गल्लीतिर राखेर एउटा दुईवटा घरभित्र राख्ने व्यवस्थापन हुन्छ। तसर्थ यो चाहिँ अहिले गएर एक किसिमको मोटरसाइकल जुन आतङ्क भइरहेछ यसलाई चाहिँ we need your help mister World Bank भनेर मैले मेरो प्रस्तुतिमा बोलेर आएँ। र बोल्दाखेरि त्यहाँको एकजना चाहिँ उपाध्यक्ष, धेरैजना उपाध्यक्ष हुन्छ त्यहाँ, अनि एकजना उपाध्यक्षले मलाई चाहिँ उहाँले हुन्छ मेयर साहब we are going to support you भनेर उहाँहरूले चाहिँ एउटा टिम नेपाल पठाइदियो। त्यो टिम कस्तो भन्दाखेरि चाहिँ ल्याटिन अमेरिकाको बोगोता भन्ने राजधानी छ, त्यो बोगोता पनि पहिला हामी जस्तै थियो अरे, साह्रै अप्ठ्यारो, साह्रै गाह्रो, तर त्यहाँको मेयरले चाहिँ त्यो समस्या समाधान गरेको हुनाले, तर त्यो बेला त्यहाँ चाहिँ मेयर साहब चाहिँ आउनु भएन, पेनलोसा भन्ने मेयर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनु भएन, उहाँको उपमेयर र एउटा प्राविधिक टोली थियो। त्यो टोलीसँग चाहिँ मलाई 2 दिन अझ थप अभ्यस्त गरेर उहाँले मसँग कुरा सोध्नुभयो र अन्ततोगत्वा वर्ल्ड ब्याङ्कले चाहिँ यो प्रोजेक्ट, हामीले मागेको प्रोजेक्ट, हामीले अनुरोध गरेको कुरालाई उहाँले स्वीकार गरेर एउटा ठुलो टेक्निकल टिम पठाइसकेको छ र टेक्निकल टिमले अहिले अध्ययन गरेर लगभग फाइनल चरणमा चाहिँ प्रतिवेदन पुग्न लागेको छ। र जब यो प्रतिवेदन प्राप्त हुन्छ, त्यसमा रेकमेन्ड गरेको, त्यसमा सिफारिस गरेका कुराहरूलाई चाहिँ लगानी गर्नको निमित्त पनि वर्ल्ड ब्याङ्क चाहिँ लागि पर्छ। तसर्थ अब हामी फिङ्गर क्रस गरिराखौँ, राम्रो काम हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ समक्ष निवेदन गरेँ। अब मैले अर्को एउटा कुरा पनि निवेदन गर्न चाहेँ कि हामी यो जति पनि अहिलेको सन्दर्भ छ यसमा चाहिँ हामीले महानगरपालिकाले दुई तिनवटा कुरामा हामीले कम्प्रोमाइज गरेकै छैनौँ। एउटा हामीले हरियाली अभिवृद्धि गर्ने ग्रिनरी इन्हान्समेन्टमा चाहिँ हाम्रो लगाव छ, हाम्रो झुकाव छ। हामीले अहिलेसम्म 40-42 वटा पार्कहरूको निर्माण गरिसक्यौँ र त्यहाँ चाहिँ हामीले ग्रिनरीलाई चाहिँ हामीले राम्रोसँग अगाडि बढाएका छौँ। यो भन्दै गर्दा मैले यहाँहरू समक्ष एउटा विनम्र अनुरोध गर्न चाहेँ, अहिले गएको महिनासम्ममा यो हाम्रो महालक्ष्मीको छेउछाउमा चक्रपथमा चाहिँ त्यहाँ जाखरान्दा फुल फुलिराख्दाखेरि त्यो ठाउँमा दिनभरि नै सुटिङ गर्ने केटाकेटीहरू आइरहन्थ्यो, नाच्नेहरू भइरहन्थ्यो, टिकटक बनाउने भइरहन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यसको पृष्ठभूमि के त भन्दाखेरि त्यहाँ चाहिँ रुखहरू निलो फुल फुलिरहेको, जाखरान्दा फुलिरहेको थियो, सबैको मन लोभ्याउने थियो। तसर्थ यो कुरालाई हामीले हृदयङ्गम गरेर हामीले चाहिँ कुनै पनि ठाउँमा रुख रोप्दाखेरि एउटै प्रकृतिको, एउटै जातको रुख रोपौँ। यसको उदाहरणको निमित्त जापानमा साकुरा फ्लावर फेस्टिभल लाग्छ, यस्तै क्यानाडामा म्यापल फेस्टिभल लाग्छ भने हामी कहाँ पनि ठिक छ असारे फुलको फेस्टिभल किन नलगाउने अथवा जाकरान्दाको फेस्टिभल किन नलगाउने? यो भनेको चाहिँ हामीले आज रुख रोप्यौँ भने 5-7 वर्षपछि त्यही एउटै जातको रुख सरपस्त रूपमा हुर्कन्छ र त्यसमा एकै समयमा चाहिँ त्यो फुल फुलिन्छ भनेपछि त्यहाँ त मेला लाग्ने भयो नि त। तसर्थ मैले तपाईँहरू सबलाई चाहिँ अनुरोध गरेँ कि तपाईँले पनि कुनै पनि ठाउँमा रुख बिरुवा लाउँदाखेरि एकै जातको रोपिदिउँ। अहिले ललितपुर महानगरपालिकाले वास्तवमा सडकको दायाँ बायाँ हामीले व्यापक रूपमा रुख बिरुवा लगायौँ, तर हामीले फुल फुल्ने रुख चाहिँ थोरै मात्र लगायौँ। हामीले चाहिँ अहिले क्याम्फुर कपुरको फुल लगायौँ, कपुरको रुख रोप्यौँ। कारण के त भन्दाखेरि कपुर भनेको एभरग्रिन, जहिले पनि हरियो भएर बस्छ, जाडोमा पनि हरियो, गर्मीमा पनि हरियो र हेर्दाखेरि रहर लाग्दो छ। कपुर भनेपछि त्यसको दायाँ बायाँ केही हदसम्म किरा फट्याङ्ग्रा पनि लाग्दैन, गाई बस्तुले पनि खाँदैन, जहिले पनि हरियो। बस त्यो रुख हामीले रोप्दाखेरि अहिले ललितपुर महानगरपालिकामा यो 7-8 वर्षको दौरानमा त्यसको नतिजा देखिएको छ कि ललितपुर नगरपालिका चाहिँ हरियाली छ। धेरैले भन्छ एकदमै हरियो छ, यो चाहिँ म्यान मेड हरियाली हो, नेचर मेड हरियाली होइन, प्रकृतिले बनाएको हरियाली होइन, हामीले रोपेको रुखको नतिजा हो यो हरियाली निस्केको। तसर्थ यी र यस्तो कुरामा हामी लागि परेका छौँ र मैले चाहिँ वडा नम्बर 5लाई मेरो अन्तर आत्मादेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु कि 5 नम्बर वडाको तर्फबाट अहिले अमूर्त संस्कृतिमा पनि कायापलट हुने गरिकन काम सहयोग भइरहेको छ। उदाहरणको निमित्त पायो जात्रा, it was stop for such a long time, 23 वर्षसम्म त्यो चाहिँ रोकिराखेको थियो। तर मैले उहाँलाई अनुरोध गरेँ, विकासजी ल न यो जात्रा सुरु गरौँ। उहाँ चाहिँ लागि पर्नुभयो। उहाँ लागेपछि उहाँको जुन शरीरलाई सुहाउने गरी नै लाग्ने रहेछ, यो एकदम चिटिक एकदमै उहाँ चाहिँ दक्षतासँग लाग्नुभयो र अन्ततोगत्वा हामीले त्यो 23-24 वर्षसम्म पनि स्टप भइरहेको, रोकिरहेको जात्रालाई चाहिँ हामीले निरन्तरता प्रदान गर्न सक्यौँ। त्यसको निमित्त विकासजीलाई र उहाँको टिम र लगनखेलको सम्पूर्ण खलप कमिटीहरूलाई सबैलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। सम्पूर्णलाई भने नि त, त्यस कारणले गर्दाखेरि यो जति पनि काम कुरोहरू भइरहेछ यो चाहिँ बिस्तारै बिस्तारै अग्रसर भएर हामीले गरिरहेका छौँ। एकैचोटि सबै कुरा हुँदैन। Rome was not built overnight भन्छ नि, होइन? रोम भनेको एकै वर्षमा बनेको होइन, it took several years भन्दै गर्दा अहिले पुरुषोत्तमजीले भने जस्तै हामीले चाहिँ महालक्ष्मी विकास समितिसँग पनि हामीले चाहिँ एकदमै सहकार्य गरेर आइरहेका छौँ। र उहाँकै अनुरोधमा मैले चाहिँ वास्तविक भन्ने हो भनेदेखि महालक्ष्मीमा चाहिँ चाँदीको तोरण लाउने मेयर साहब भन्नुभयो। एउटा बैठकमा उहाँले चाहिँ एउटा कार्यक्रममा उहाँले अनुरोध गर्नुभयो। मैले चाहिँ त्यही बेला जुन बेला म चाहिँ त्यहाँ भाषण गर्नु मलाई बाँकी थियो, उहाँले अनुरोध गर्नुभयो र त्यही बेला चाहिँ मैले ल हुन्छ ललितपुर महानगरपालिकाबाट यो तोरणको व्यवस्थापन गर्नलाई, चाँदीको तोरणको व्यवस्थापन गर्नको निमित्त ओके ललितपुर महानगरपालिका will contribute 50 lakh भने अस्ति चेक दिइदिएँ। अब काम त गर्नु पर्यो है त। बस यी र यस्तो कुराहरूमा हामी लागि परेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ। र एउटा कुरा चाहिँ मैले यहाँ चाहिँ अर्को एउटा कुरा भन्नै पर्ने कुरा के छ भने दक्षिण कोरियाको राजधानी सोल है, अनि यस्तै फ्रान्सको राजधानी पेरिस र ल्याटिन अमेरिकन राजधानी यो उसको बोगोता हो। यो 3-4 वटा सहर लगायतको अन्य सहरहरूमा चुनाव हुँदै गर्दा त्यहाँ चाहिँ जुन चाहिँ मेयर, जुन चाहिँ जनप्रतिनिधिले चाहिँ त्यहाँको हरियाली अभिवृद्धि गर्छ, त्यहाँको चाहिँ मतलब सार्वजनिक स्थानहरूको सुरक्षा गर्छ, त्यहाँको चाहिँ मतलब मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदाको संरक्षण गर्छ र त्यहाँ रहनुभएका ज्येष्ठ नागरिकहरू बाल बालिकाहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ। त्यस्तो किसिमको त्यहाँको मेयरहरू चाहिँ राष्ट्रपतिमा जित्ने चाहिँ धेरै नतिजा, धेरै उदाहरणहरू छन्। अब हाम्रोमा त त्यो सिस्टम छैन, तरै पनि विकासजी यहाँहरूको चाहिँ राजनीतिक भविष्य ज्यादै उज्जवल देख्छु म। यस्तो काम कुरोमा चाहिँ तपाईँहरू निरन्तर रूपमा लागिरहनुहोस्। Your future is quite bright. मैले यति नै कुरा निवेदन गरेँ र अब अन्तमा मैले लामो बोल्नु भएन है, हुन त विकासजीले पनि धेरै बोलिसकेको भाषण सुन्यौँ। तसर्थ अब मैले यहाँहरू समक्ष एउटै कुरा मैले के निवेदन गर्न चाहेँ भने कुनै पनि काम गर्दाखेरि पारदर्शिताको अति आवश्यकता पर्छ। मलाई खुसी लागेको छ कि अघि विकासजीको प्रस्तुतिमा त्यसको अन्तर्वस्तु भनेको नि पारदर्शिता हो। यो जुन दर्पण आज पुस्तक निकाल्यौँ, अनभेल गऱ्यौँ, त्यसको अन्तर्वस्तु भनेको पनि पारदर्शिता हो। तसर्थ जब पारदर्शितामा चाहिँ निपुण भएर प्रस्तुत हुन्छ कुनै समस्या रहँदैन। अस्ति मात्र हामीले सार्वजनिक सुनवाई गऱ्यौँ। मलाई चाहिँ हाम्रो मेयर साहबहरूले चाहिँ फोन गर्थ्यो, मेयर साहब किन सार्वजनिक सुनवाई गर्नु पर्यो, तपाईँले गरेपछि हामीलाई प्रेसर पर्छ अरे। हुनु पनि हो नि त होइन। सार्वजनिक सुनवाई गर्नको निमित्त एक किसिमको आँट चाहिन्छ। सार्वजनिक सुनवाई गर्ने नेतृत्वको चाहिँ नियत सफा हुनुपर्छ। अब सार्वजनिक सुनवाई हुँदाखेरि त्यहाँ चाहिँ त्यत्रो बेसरी पानी परिरहेको थियो, त्यहाँ चाहिँ लगभग 450 जति मान्छेहरू उपस्थिति थियो। अनि मैले भनिदिएँ उहाँहरूलाई, तपाईँहरू केहीमा पनि चित्त गर्नु पर्दैन, तपाईँले चाहिँ you can ask any questions like हाजिरी जवाफ। महानगरको बारेमा तपाईँले हाजिरी जवाफ प्रतियोगिता गरे जस्तै तपाईँले जे सोध्न मन लाग्छ सोध्नुहोस्, हामी जवाफ दिन तयार छौँ, तर अलि शिष्ट भाषा प्रयोग गर्नुहोस् है भनेर भने। नभन्दै उहाँहरूले चाहिँ अब खासै त्यति सोध्ने पनि गरेन। हामीले उहाँहरू सबलाई चाहिँ एकदम चित्त बुझ्ने गरी कुरा राख्यौँ, जवाफ दियौँ र उहाँहरू सबै खुसी हुनुभयो। यो पनि एउटा ट्रान्सप्यारेन्सी अर्थात् एउटा सुशासनको द्योतक हो, नमुना हो। यस्तो किसिमको काम कुरो गर्न म चाहिँ प्रत्येक वर्ष महानगरको सार्वजनिक सुनवाई गर्दै आइरहेको छु भने वडा नम्बर 5 ले चाहिँ प्रत्येक वर्ष तपाईँहरूलाई चाहिँ वडा नम्बर 5 स्तरीय सार्वजनिक सुनवाई भनेको यही हो गर्दै आइराख्नु भएको छ। तसर्थ यसको निमित्त मैले वडा नम्बर 5 को वडा अध्यक्ष विकासमान लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ।